जसो कन्सेप्चुअल तपाईँको जति पनि टर्म्सहरू हामीले कन्सेप्ट्सहरू प्रयोग गर्छौँ त्यसको क्ल्यारिटी गर्ने कुरा, कन्सेप्चुअलाइज गर्ने काम उहाँले गरिदिनु भएको छ। किनभने यसमा हाम्रो लागेको, मलाई लागेको के छ भन्दाखेरि यो धेरै कन्सेप्ट्सहरूमा हाम्रो बिचमा क्ल्यारिटी छैन, क्ल्यारिटी पनि छैन। एउटा कुरा के छ भने अन्डरस्ट्यान्डिङमा एकरूपता छैन। हामीले फोरेस्ट टेन्योर भन्यो भने, ओनरसिप भन्यो भने हाम्रो बुझाइ के छ भन्दाखेरि सबैजनाको मलाई लाग्छ आज यही हलभित्र आउनेको पनि सुरुमा सोधिएको भए त्यसको के छ भन्दाखेरि बुझाइ फरक फरक पक्का पनि हुन सक्थ्यो। तर हामीले के भएको छ भन्दाखेरि यो प्रेजेन्टेसन भइसके पछाडि त्यो कन्सेप्चुअल क्ल्यारिटी चाहिँ हामीलाई भएको छ र त्यो कुरा हामी सबैजनाले बुझ्नुपर्छ भन्ने पनि लाग्छ। हामी अध्ययन अनुसन्धान गर्छौँ, यहाँ छौँ, पत्रकारज्यूहरू हुनुहुन्छ अनि पोलिसी मेकर्सहरू पनि हुनुहुन्छ। तर यो धेरै ठाउँहरूमा पोलिसी बनाउँदाखेरि अध्ययन अनुसन्धान गर्ने मान्छेहरूले, पत्रकारहरूले पनि के गरेको देखिन्छ भन्दाखेरि त्यो कन्सेप्टको क्ल्यारिटी नभइकन राम्रोसँग नबुझिकन लेख्ने हाम्रो चलन छ। त्यो म आफै पनि रिसर्च गर्ने मान्छे हुँ, कहिलेकाहीँ म आफै पनि नबुझिकन मेरो बुझाइ मात्र लेख्ने चलन छ। त्यसले गर्दाखेरि आम समुदायमा आम तपाईँको के छ भन्दाखेरि मासमा के जान्छ भन्दाखेरि उसको बुझाइ चाहिँ एउटा हुन्छ। अब यस्तै खालको कन्सेप्टको कुरा गर्दाखेरि इन्डिजिनस पिपुल भनेको को हो, होइन, आदिवासी जनजाति भनेको को भनेर जहिले पनि हाम्रो आदिवासी जनजातिको बिचमा छलफल हुँदाखेरि यो दुईटा टर्मलाई मान्छेले कसैले फरक फरक तरिकाले व्याख्या गर्छ। आदिवासी भनेको यो, जनजाति भनेको यो भनेको छ कसैले, कसैले आदिवासी जनजाति भनेको एउटै हो भनिदिएको छ। त्यसले लेखिसके पछाडि बजारमा यति धेरै तपाईँको विवाद हुन्छ कि एउटा सामान्य टर्ममा पनि त्यस्तो हुन्छ। त्यस कारणले टर्म्समा क्ल्यारिटी हुनुपर्छ, यो एकदम क्लियर भएको छ। त्यस कारणले त्यसमा हामी सबैजना यसमा चाहिँ आज यो उहाँको प्रेजेन्टेसनबाट हामी लाभान्वित भएको छौँ भन्ने मलाई लाग्छ एउटा कुरा। दोस्रो कुरा के छ भन्दाखेरि अब यो चाहिँ यो तपाईँको के छ भन्दाखेरि सस्टेनेबल फोरेस्ट म्यानेजमेन्टको कुरा गर्दाखेरि अहिले हामीले समृद्धिको कुरा गर्दाखेरि होइन, अनि अहिले पछिल्लोचोटि उहाँले प्रयोग गरिरहेको टर्म्सहरू अहिले फेरि हामी कस्तो छ भन्दाखेरि जहिले पनि नयाँ नयाँ शब्दहरू सुन्न पाउँछ होइन। यो विकासे तपाईँको कहिलेकाहीँ शब्दहरू आइरहेको छ क्या, नयाँ नयाँ विकासको शब्दहरू फालिरहेको छ। अनि विदेशतिर गएर सोध्यो भने यो किन फालेको भन्दा नयाँ नयाँ जागिर सिर्जना गर्नु परेको हुनाले नयाँ नयाँ शब्द ल्याइराख्नुपर्छ भन्थ्यो क्या। त्यस कारणले गर्दा हामीले वास्तवमा यो नयाँ नयाँ शब्दले जहिले पनि के भइरहेको हुन्छ भन्दाखेरि यो के होला भनेर हामी जहिले पनि त्यहाँ रुमल्लिने एउटा चलन छँदैछ। र अर्को कुरा के छ भन्दाखेरि त्यो नयाँ शब्दमा हामी जहिले पनि हामीलाई फालेर त्यहाँनिर हामी चाहिँ तपाईँको के छ भन्दाखेरि छलफल गरेर लडिराख्ने खालको कुराहरू पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ के छ भन्दाखेरि यो अहिले नयाँ नयाँ शब्दहरू कसरी आयो भन्ने खालको कुरा पनि उहाँले राख्नुभयो र सँगसँगै तपाईँको दिगो वन व्यवस्थापनको सिचुएसन कसरी चाहिँ आदिवासी जनजाति र स्थानीय समुदायले कुन कुन ठाउँमा कसरी गरेका थिए, राज्यले तपाईँको व्यवस्थापन गरेको ठाउँको सिचुएसन कस्तो छ, आदिवासी जनजाति र स्थानीय समुदायले व्यवस्थापन गरेको ठाउँको वनको तपाईँको अवस्था के छ भन्ने खालको कुरा उहाँले राम्रोसँग प्रेजेन्टेसन गर्नुभएको छ। त्यसले के देखिन्छ भन्दाखेरि स्पष्ट रूपमा त्यहीँबाट देखिन्छ कि साँच्चै नै तपाईँको दिगो वन व्यवस्थापनको कुरा गर्ने हो भने र अहिलेको पछिल्लो समयमा आएको जुन शब्द तपाईँको फोरेस्ट ल्यान्डस्केप तपाईँको रिस्टोरेसनकै कुरा गर्ने हो भने पनि के हो भन्दाखेरि यो तपाईँको के छ भन्दाखेरि आदिवासी जनजाति र स्थानीय समुदायको सहभागिता बिना होइन, उनीहरूलाई तपाईँको के छ भन्दाखेरि उनीहरूको त तपाईँको त्यो गभर्नेन्समा उनीहरूको पार्टिसिपेसन र रिप्रेजेन्टेसन बिना जुन खालको कामहरू अगाडि बढाइयो गरियो भने त्यो सफल हुँदैन भन्ने खालको कुरा देखिन्छ। र अघि यहाँ डाक्टर साहबले भनिरहेको कुरामा अहिले यो फोरेस्ट ल्यान्ड टेन्युरको कुरा गर्दाखेरि र कस्टमरी गभर्नेन्सको कुरा गर्दाखेरि अहिले हाम्रो नेपालको कन्टेक्समा मात्रै नभएर अरू देशमा पनि छ, तर नेपालको कन्टेक्समा वनको व्यवस्थापन र टेन्युरको कुरा गर्दाखेरि यहाँ दुई खालको देखिन्छ। अहिले वन व्यवस्थापन कसरी भएको छ, दुई तरिकाले भएको देखिन्छ। यहाँ चाहिँ हामी लिगल प्लुरलिजमको कुरा गर्छौँ, तपाईँको कानुनी बहुलताको कुरा गर्छौँ। वन व्यवस्थापन दुई तरिकाले भएको छ, एउटा स्टेटको कानुन अनुसार गरिरहेको हामी अहिले कम्युनिटी फोरेस्ट्री हामी भन्छौँ। कम्युनिटी फोरेस्ट्री भन्यो भने पनि राज्यको कानुन अनुसार नै राज्यले अघि उहाँले भने जस्तै तोकिदिएको यति जङ्गल चाहिँ तिमीहरूले यसरी व्यवस्थापन गर है, तिमीहरूले आफ्नै खालको के छ भन्दाखेरि त्यहाँनिर विधान बनाएर ल्याऊ, कार्ययोजना बनाएर ल्याऊ, त्यसको आधारमा तिमी चल्नुपर्छ भनेर राज्यले तोकिएको छ। एउटा वन कसरी व्यवस्थापन भएको छ भन्दाखेरि त्यहाँ आदिवासी जनजातिहरूले आफ्नै तरिकाले व्यवस्थापन गरेका छ, उनीहरूको आफ्नै प्रथाजनित कानुन छ, उनीहरूको आफ्नै प्रथाजनित अभ्यास छ। तर जुन कुरा चाहिँ अहिले नेपालको कुनै पनि कानुनले त्यो देखाएको छैन। केही केही तपाईँको पछिल्लो समयमा केही कुराहरू तपाईँको के छ भन्दाखेरि यो वनको नीतिदेखि लिएर अरू स्थानीय सरकार सञ्चालन ऐनदेखि लिएर अरू अरू कुरामा चाहिँ त्यसको केही केही शब्दहरू त्यहाँनिर त्यसलाई छुन सकिने खालको कुराहरू के देखिन्छ। तर स्पष्ट रूपमा आदिवासी जनजातिहरूले परापूर्वकालदेखि जुन तपाईँको वन जङ्गलको संरक्षण गर्दै आएको थियो, उसले उपभोग गर्दै आएको थियो र प्रयोग पनि गर्दै आएको थियो, त्यसलाई चाहिँ के छ भन्दाखेरि राज्यले चाहिँ तपाईँको कानुनी मान्यता दिएको देखिन्छ। भनेपछि अब गभर्नेन्सको कुरा गर्दाखेरि के हो भन्दाखेरि त्यो वन व्यवस्थापन गर्ने खालको कुरामा यस्ता खालको कुरालाई राज्यले ध्यान दिनुपर्ने, हेर्नुपर्ने। तपाईँ हामी जस्तो अध्ययन अनुसन्धान गर्ने मान्छे र पत्रकारिताको क्षेत्रमा तपाईँहरू पत्रकारहरूले जसले कलम चलाउनुहुन्छ तपाईँले पनि त्यो कुरामा हेर्नुपर्ने देखिन्छ। र यहाँ नीति निर्माण गर्ने यहाँ माननीयज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो कुरामा सबैभन्दा बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ। र पछिल्लो समयमा जुन जुन देशमा राज्यले, नेपालमा पनि हेर्नुहोस् त, सुरुमा राज्यको तपाईँको जति पनि वन छ त्यो वनलाई तपाईँको राष्ट्रियकरण गर्न थाल्यो सरकारले। त्योभन्दा पहिला त त्यहाँको स्थानीय समुदाय र आदिवासी जनजातिले नै व्यवस्थापन गर्यो। कति ठाउँमा खर्क तपाईँको चाहिँ के राष्ट्रियकरण गर्यो। त्यसले गर्दाखेरि त्यहाँ बसोबास गर्ने आदिवासी जनजाति स्थानीय समुदायदेखि उनीहरूको तपाईँको चाहिँ जुन तरिकाले हिजोदेखि वन जङ्गल संरक्षण गर्दै आएको थियो, प्राकृतिक स्रोत साधनको संरक्षण गर्दै आएको थियो, त्यो खालको कुरामा प्रत्यक्ष तपाईँको के छ भन्दा असर परेको छ। उनीहरूको जीविकोपार्जन के छ भन्दाखेरि त्यहाँको प्राकृतिक स्रोत साधनसँग, वन जङ्गलसँग छ, तर त्यो कुरालाई पनि के छ भन्दाखेरि प्रत्यक्ष रूपमा असर परेको देखिन्छ। त्यस कारणले राज्यले हामीले कुनै पनि गभर्नेन्सको कुरा गर्दाखेरि, ल्यान्ड र फोरेस्ट टेन्युरको कुरा गर्दाखेरि कसको लागि गर्ने, यो वास्तवमा गर्नुपर्ने हो भन्दा कसको लागि जोगाउने, राज्यले के राज्यको लागि जोगाउनु पर्ने कुनै जरुरत छैन। राज्यले भन्दा पनि त्यसको सबैभन्दा बढी चिन्ता र सबैभन्दा ठुलो तपाईँको चाहिने को भन्दाखेरि त्यहाँको स्थानीय समुदाय र आदिवासी हुन्। उसको लागि प्राकृतिक स्रोत साधन चाहियो हो, उनीहरूका लागि चाहिने हो। भनेपछि राज्यले त्यत्रो ठुलो चिन्ता लिनुपर्ने किन चाहियो? राज्यले चिन्ता गरिसके पछाडि राज्यले जुन खालको पोलिसी निर्माण गर्यो, पोलिसी इम्प्लिमेन्ट गर्यो, त्यसले गर्दाखेरि साँच्चै नै के वन जङ्गल जोगिया छ त? होइन? त्यसले वास्तवमा दिगोपना ल्यायो त भन्दाखेरि त्यो दिगोपना ल्याउन सकेको छैन। त्यस कारणले अहिले पछिल्लो समयमा एउटा सबैभन्दा महत्त्वपूर्ण तपाईँको इस्यु भनेको सस्टेनेबिलिटीको इस्यु, दिगोपनाको इस्यु। त्यो प्राकृतिक स्रोत साधनको कुरा गर्नुहोस् अथवा भूमिको कुरा गर्नुहोस्, भूक्षेत्रको कुरा गर्नुहोस्, सबै कुरा गर्नुहोस्, त्यसमा तपाईँको के छ भन्दाखेरि विकासको नाममा, संरक्षण गर्ने नाममा राज्यले जुन खालको नीति अगाडि सार्यो त्यसले गर्दाखेरि के छ भन्दाखेरि त्यसले ठुलो खालको समस्याहरू चाहिँ लिइरहेको अवस्था छ। दिगोपनाको नाममा जे गर्छु भने पनि त्यसले खासमा दिगोपना हुन सकेको छैन।
डाक्टर साहब अलिक पछि आउने थपलाई।
हजुर, अब थोरै थोरै कुरा छु। मलाई यहाँनिर जोड्न मन लागेको अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिले हामीले छलफल गर्दाखेरि यतातिर कुरा त हामीले धेरै गऱ्यौँ, तर अहिले सबैभन्दा सिबिडीको ग्लोबल तपाईँको बायोडाइभर्सिटी फ्रेमवर्क तपाईँले हेर्नु हो भने 2030सम्ममा 30% चाहिँ वनलाई चाहिँ तपाईँको संरक्षित क्षेत्रमा रूपान्तरण गर्ने, संरक्षित क्षेत्र बनाउने भनेर सबैजना लागेको छ। नेपालको सरकार पनि त्यसैमा लागिरहेको छ। त्यस कारणले हामी यहाँ दिगोपनाको कुरा गर्ने, गभर्नेन्सको कुरा गर्ने, सोसल जस्टिसको कुरा गर्ने, तर त्यो वास्तवमा के छ भन्दाखेरि हिजोको दिनमा पनि त्यही संरक्षण क्षेत्रको नाममा जुन जुन ठाउँमा चाहिँ वन जङ्गल त्यहाँको स्थानीय समुदाय र आदिवासीहरू जग्गा छ त्यही राष्ट्रिय निकुञ्ज बनाइदिने, त्यही संरक्षण क्षेत्र घोषणा गरिदिने। आज पनि जुन जुन बाँकी ठाउँ छ त्यही ठाउँको चाहिँ घोषणा गरिदिइसके पछाडि के हुन्छ भन्दाखेरि त्यसको प्रत्यक्ष प्रभाव चाहिँ त्यहाँको आदिवासी जनजाति र स्थानीय समुदायलाई पर्ने देखिन्छ। त्यस कारणले गर्दा हामीले के छ भन्दाखेरि यो गभर्नेन्सको कुरा र अरू पाटोको कुरा मात्रै नगरेर अब चाहिँ के छ भन्दा त्यहाँनिर हामीले अलिकति ध्यान केन्द्रित गर्नुपर्छ, त्यसमा पनि हामीले सोच्नुपर्छ भन्ने लाग्छ। र अर्को यसमा के छ भन्दाखेरि सबैभन्दा अब जानुपर्ने भनेको चाहिँ के हो भन्दाखेरि हामीले राइट बेस्ड एप्रोचबाटै जानुपर्छ। अधिकारलाई केन्द्रमा राख्नु पर्यो र त्यो अधिकारलाई केन्द्रमा राखेर कुनै खालको तपाईँको नीति नियम बन्दाखेरि, तपाईँको यो राष्ट्रिय निकुञ्जको कुरा गर्दाखेरि, वन संरक्षणको कुरा गर्दाखेरि यो सबै खालको कुरा आउनु पर्यो। र सँगसँगै तपाईँको के छ भने गभर्नेन्सको कुरा गर्दाखेरि अहिलेसम्मको गभर्नेन्समा इन्क्लुसिभ भएको छैन। इन्क्लुसिभ तपाईँको चाहिँ त्यो डिसिजन मेकिङ प्रोसेसमा सबैजनाको इन्क्लुजन हुनुपर्ने खालको कुरामा त्यहाँ इन्क्लुसिभ छैन, बेनिफिट सेयरिङको कुरामा पनि छैन, त्यो खालको कुरामा पनि एड्रेस हुनुपर्छ भन्ने मलाई लाग्छ। मेरो समय सकियो भन्ने कुरा आयो। अब यो